प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। र हाम्रो अब ध्यान वृक्षलाई रोप्ने जुन चाहिँ हाम्रो कार्यक्रम छ, त्यसको लागि चाहिँ अब हामी यहाँनिर कार्यरत छौँ। हाम्रो नानीहरू, भाइहरू यहाँ सबैजनाले अलिअलि फाँडफुँड गर्दैछ। हामीलाई यो ठाउँमा चाहिँ हामी हाम्रो वृक्षारोपणको लागि चाहिँ यसले तारहरू भेट्दैन होला नि है? धेरै ठुलो हुन्छ बोट त पछि गएर।
राखेको निकै सानो।
प्रोभिजन त छ है, र पनि त देखाइ जग्गा।
ठुलो भयो।
त्यो बोटलाई रिक्वेस्ट गरेर चाहिँ अलिकति देब्रेपट्टि बेसी बढ भन्नुपर्छ होला।
यो आफै सार्नुपर्छ नि, जमिनभित्रमा हालिरहेको छ नि।
हँ?
प्राइभेट जमिनभित्र हालिरहेको।
अँ, त्यो त चिठी गरेर पनि निकालिदिन्छ नि।
पानी हाल्नु पर्दैन।
र हाम्रो यो प्रपोज्ड समिति भवनको काममा हाम्रो बहिनीहरू सबजना बिजी छन्। हामी अब हाम्रो वृक्षारोपणको कार्यक्रमलाई अगाडि बढाउँदै।
त्यही बसाइ।
हो, त्यहीँ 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 आन्टी जहाँ छ त्यहीँ चेयर त्यहीँ राखिदियो।
यहाँ त्यहाँ छोडिदिनुहोस् त, चेयर आउँदैछ।
बाटो छोडिदिनुहोस् अलिकति यहाँ मणि आन्टीको चेयर।
कस्तो राम्रो हुनुहुन्छ।
दुईवटा चेयर छ भाइ, लाग्छ।
त्यो शारीरिक पार्थिव शरीर छोडेर जानुभएको थियो, त्यसमा सबैलाई अब एकदमै दुःख प्रकट गरेको थियो सबले है। तर त्यतिखेर चाहिँ अब स्वामी त्यो सानो यजुर्वेददेखि लिएर चाहिँ हृदय बासमा चाहिँ निक्लिनु भएको भनेर हामीले त्यो पुनः विश्वास राख्दैछौँ। र हाम्रो जय 30-35 वर्ष भइसक्यो होइन अङ्कल? तर अरू चिज जुन चाहिँ नारायण सेवा है, भजन वेदम या जे पनि हुन्छ, त्यो सबै हामीले कन्टिन्यू गरिरहेको छौँ। पहिलादेखि नै 30-35 वर्षदेखि नै गरिरहेको छौँ। तर फर्स्ट टाइम ध्यान वृक्ष है, ध्यान वृक्ष यो चाहिँ हाम्रो प्रशान्तिबाटै आएको, प्रशान्तिबाट अस्ति नै ल्याएको थियो हामीले। साईराम।
साइराम बादमा गरिदिनुहोस् न।
किनभने फेरि पछि यो थाहा छैन, त्यो थाहा छैन भन्छ कि अब जाने कुरा चाहिँ म भनिरहेको छु है। अनि यो चाहिँ अब फाल्नु कसैलाई एकजना जिम्मा दिनुभयो, उसले चाहिँ गर्छ भन्ने कुरा आउँदैन। यो चाहिँ अब यसलाई चाहिँ अब एउटा साइराम। अन्त यसमा चाहिँ रोप्दाखेरि चाहिँ हाम्रो उताबाट जुन चाहिँ निर्देश आएको छ है, यहाँ अङ्कलले पनि भन्नुहुन्थ्यो बाहुन बाजेहरू पढाउनु।
अनि जब सुरु हुन्छ शान्ति, बातचित एकदम बन्द कृपया गरी। सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ
पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्त्यः
प्रचोदयात्। तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि
तन्नो दन्त्यः प्रचोदयात्। तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्त्यः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं शान्ति शान्ति शान्तिः। गणानां त्वा गणपतिं हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनाममित्ररतो। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरिः ओम्। ॐ नमो भगवते रुद्राय।
नमस्ते रुद्रमन्यवौतो दैशवे नमः। नमस्ते अस्तु धन्वने बाहुभ्यां हुतते नमः। या तैषु शिवतमा शिवं बभूवते धनुः शिवा शरव्या या तमतया नो रुद्रमृडय। या ते रुद्र शिवा तनूरघोरा पापकाशिनी तया नस्तनुवासन्तमया गिरिशन्ताभिचाकशीः। या विशं गिरिशन्तहस्ते विवर्षस्तवे शिवाङ्गिरिप्रदां कुरु माहिगुं पुरुषं जगत्। शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि यथा नः सर्वमिज्जगत यक्ष्मगुं सुमना असतत।
ओके, आन्टी म हाल्छु।
प्रथमो दैव्यो विशक अहिपुश्च सर्वाः सर्वाश्चयातु धान्यः। अतो यस्ताम्रो अरुणौ तमभ्रुष्टमङ्गलः ये चेमागुं रुद्र अभितो दृश्यशिता सहस्रशो वैशागुं हेडीमहे। अतो यो वसर्पति नीलग्रहस्राक्षाय मीनुषे अतो ये अस्य सत्त्वानो हन्तेभ्यो करन्नमः। प्रपञ्चधर्मनस्त्वमुभयोरार्तियो च याश्च ते हस्तपराधा भगवो अवतत्यधनुस्त्वगुं सहस्राक्षशतेषु निषेधशल्यानामुखासि।
पानी चाहिँ अलिअलि गरेर चाहिँ हातले छम्केर हालिदिनुहोस् न अङ्कल।
हातले हातले हातले
गङ्गा यमुना गोदावरी नर्मदा सरस्वती सिन्धु र कावेरी जल मेरो जल घरमा आइदिनुहोस्, मेरो घरमा जल गर्नुहोस्, मेरो घरमा स्वास्थ्य गरिदिनुहोस्। गङ्गा यमुना गोदावरी।
ॐ साईश्वराय विद्महे सत्यदेवाय। शान्ति शान्ति।
र केही छैन, आज वर्किङ डे भएकोले गर्दा पनि होला हाम्रो धेरैजना आउनु सक्नु भएन, किनभने अब आज छुट्टी पनि होइन, सन्डेको दिन भएको भए त धेरै भेला हुन्थ्यो है। अनि यस्तै छ परिस्थिति। तर भगवान्ले हामीलाई शीतल पार्नुको लागि हावा चाहिँ ठिक्कै दिइरहनु भएको छ, दुईपट्टिबाट हावा चलिरहेछ, शीतलै चाहिदिएको। र बिचरा बाहिर कुकिङ गर्ने हाम्रो दिदीहरूलाई चाहिँ अलिकति साह्रो परेको छ, त्यसको बदली उहाँहरूलाई भरे एक प्याकेट ग्लुकोज हामी दिउँला, केही छैन।
जस्तो लाग्दैन हो कि हुन सकेन, त्यसकोमा अब त्यस्तै व्यस्त होला। र अब एकैचोटि म यो वटवृक्षको बारेमा अलिकति जान्नु पऱ्यो, किनभने यो वटवृक्ष चाहिँ किन रोपेको होला, के होला भन्ने कुरो।
सिलिन्डर जोड्दै हाम्रो सिलिन्डरको रेगुलेटर नयाँ ल्यायौँ, तर यो यस्तो हो भाइ, यो यसलाई नि अलिक काटौँ न।
काट्नु त के छ?
उहाँ छ नि त्यो उसकोमा काटौँ न, काटेर अन्त नयाँ थ्रेड जोडौँ त ठिकै हुन्छ। डेन्जर भयो त यो त। हँ? मैले त्यत्रो भनेको। ल अब धमाधम हात छोडिँदैछ।